दिदी बहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदी बहिनीलाई सप्तरंगी टीका लगाउने गरिन्छ। दाजुभाइलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय विधानमा रहेको बताइन्छ। सप्तरंगी टीका भनी विभिन्न ढंगले प्रचार प्रसार गरिए पनि तिहारमा लगाइने टीकाको रंग रातो, सेतो, पहेँलो, हरियो र निलो गरी पाँचवटा भनी शास्त्रमा किटान गरिएको विज्ञहरू बताउँछन्। आजका दिन दिदी बहिनी र दाजुभाइ नहुनेले बनाएर भए पनि भाइटीका लगाउनु पर्छ भन्ने शास्त्रीय मान्यता रहेको छ।
भाइको शिरमा पूजा, फुलहरू अलिअलि, केही फुलहरू अलिअलि।
लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा अष्ट चिरञ्जीवी, बलि राजा, यमराज, यमुना र धर्मराजको समेत पूजा गरी दिदी बहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर टीका, मखमली, सयपत्री र गोदावरी लगायत फूलका माला लगाइदिन्छन्। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला र सेल रोटी लगायत खानेकुरा दिने र दाजुभाइले पनि दिदी बहिनीलाई सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक परम्परा रहेको छ। परापूर्वकालमा बहिनी यमुनाको निम्तोमा मृत्युका राजा यमराज यमपञ्चका बेला पृथ्वीमा आएको, यमपञ्चक भर यमुनाकै घरमा बसेको र अन्तिम दिन बहिनी यमुनाले पूजा गरी सप्तरंगी टीका लगाइदिएर दाजु यमराजलाई विदा गरेको धार्मिक मान्यता रहेको छ। सोही बेलादेखि भाइटीकाको प्रचलन सुरु भएको मानिन्छ। एभेन्यूज खबरका लागि मनिका खतिवडा, काठमाडौँ।